हेलो नमस्ते, हामी थ्री हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण प्यारा साथीभाइहरूलाई स्वागत गर्न चाहन्छु अर्को एउटा यो नयाँ भिडियोमा। आज चाहिँ म काठमाडौँ जाँदैछु। अब मैले अस्ति बनाउन लागेको गाडी सम्पन्न भयो भएन के भयो हेर्न जाँदैछु। सम्पन्न भएको रहेछ भने गाडी लिएर आउँछु, भएको रहेनछ भने फेरि छोडेर आउनुपर्छ। त्यसैले इनड्राइभ बोलाएर जाँदैछु। भिडियो पुरा हेरेर साथ दिनु होला है त। यो डिसी फ्रिज हो। डिसी फ्रिज हल्का अलि महँगो पर्ने रहेछ। नो नो नो, ल ए मजाले ल, आहा फ्यान चल्यो। यो इनड्राइभ आउँदैछ, अब यहाँबाट ट्याक्कै इनड्राइभ छोडेर जाने है त।
आयो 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 नयाँ नयाँ भिडियो लिएर हामी तीन च्यानल युट्युबमा आयो।
म क्याम्प हिमालय आइपुगिसकेको छु अफिस है। गाडी चाहिँ यहाँ तयार भइसकेको छ है। आहा ल, अब गाडी कस्तो भयो हेरौँ है त। ब्याक साइडमा चाहिँ दामी देख्यो जे होस्, मलाई चाहिँ मन पर्यो, अरूलाई कस्तो लाग्छ थाहा छैन। यहाँ अगाडि मेकानिकल काम पनि हुँदैछ, सेन्सरहरू सफा गर्ने काम हुँदैछ। अरू नवीन सरले गर्दै हुनुहुँदो रहेछ। यो एयर सेन्सर हेरौँ कति बेरमा तयार हुन्छ हेरौँ। अनि यसको फुल रिभ्यू चाहिँ कुनै ठाउँमा राखेर दिनु पर्ला, के कस्तो गरेँ, के के भयो सबै। त्यो कन्ट्रोलर, सोलर कन्ट्रोलर होइन, ब्याट्रीको यो स्विच, यो डिसी स्विच है।
ब्याट्री, यो स्विच बक्स। हजुर,
यो चाहिँ माथि जाने भर्याङ, भर्याङ नभए त अलिकति उक्लिन सक्दैन। यहीँ कसरी उक्लिने हो म थाहा छैन।
यो त होचो छ नि अरू गाडीमा हेऱ्यो भने त यो
यहाँ हो, यहीँ उक्लिनलाई मलाई भर्याङ चाहिएला, मेरो यस्तो उनी जाँदैन, जम्प नै हुँदैन
अरू गाडी हेऱ्यो भने होचो हो नि यो।
हो है।
अरू गाडीमा त धेरै हुन्छ। यो हेर्नुहोस् त यी।
त्यसलाई कसरी मिलाउनु त अब फेरि है।
डेन्टर भाइ
यो खालको अर्निङ राख्दाखेरि कस्तो हुन्छ त? हेर्दा त ठुलो जस्तो देखिन्छ। मलाई उहाँले एकजनाले सक्छ भन्नुभएको छ क्या यो ओपन गर्न, त्यही भएर अरू कोही लाग्नु पाइँदैन। उहाँ मात्र लागेर डेमो।
एकजनाले गर्ने हो, एकजनाले गर्ने नै हो।
एकजनाले गर्ने।
यो बन्द पनि एकजनाले गर्ने हो, खोल्नु पनि एकजनाले।
ए भनेपछि यो रोल गर्नुपर्ने छ
यति ढिला गऱ्यो भने त तिमीले यहाँ कहिले गरिसक्दैन। त्यही भने मैले हो, त्यो चाहिँ फर्क्यो भने पहिला तानेर यता फर्को, पहिला यता यहाँ हेर।
गाडीमा लाग्ला है। यता ऊ यहाँबाट फुकेन, उति अड्क्यो, उति अड्क्यो, अड्क्यो, त्यो कभरै फर्केन क्या त्यहाँ। यसले विन्ड चाहिँ कतिको थेक्छ त फेरि?
भन्न त उनीहरूले त अब 1 इन्च पनि हुन्छ नि।
ए अँ ए ए अँ
हामीले थाहा यहाँबाट डुरी ल्याएर यहाँ बाँध्ने कि त्यो पछि त हावा त के हुने म त
तिनतिरै रहेछ पिलर।
छ।
ल गाडीको टेन्टको काम लगभग लगभग सकिएछ। अब यो ट्रायलको लागि भनेर हामी ट्रायल लिन जाँदैछौँ। माथि चौरमा जाने भन्नुहुन्छ। अब 5 बजिसक्यो। अब आज गाडी लानलाई अँध्यारो नै हुने भयो। गाडी आजै पठाउँछु भन्नुहुन्छ भन्नु छ। हरिसा पनि गरे छैन, केही गरे छैन। अब हेरौँ कुन बेला हुन्छ। ल घरमा आउन पाएको छैन, ब्रह्मकमल फुल फुलेछ। ल ए मम्मी पनि ठ्याक्क आइपुग्नु भयो है। ल गाडी लिएर राख्नु पनि मैले क्यामेराहरू राखेको पनि छैन है, गाडी लिएर राख्नु पनि। अब गाडीको रिभ्यू चाहिँ पछि दिउँला। सबैभन्दा पहिला मलाई घरमा आएको सामानहरूको अनबक्सिङ गर्न हतार भइसकेको छ। माथि कोठामा थुप्रेर बसेको छ। यो चाहिँ हाम्रो गाडीको लागि क्याम्पिङ सेटअपको लागि चाहिने फ्रिज लिएर आएको छु होइन। यो फ्रिज चाहिँ लिएर आएको चाहिँ 2-3 दिन भइसक्यो, अहिलेसम्म अनबक्सिङ गर्नु पाएको थिएन। अब अनबक्सिङ गरेर हेरौँ कस्तो छ होइन। ल यो चाहिँ यस्तो छ है। यो Alpicool, we make you feel cool रे। यो डिसी फ्रिज हो। डिसी फ्रिज हल्का अलि महँगो पर्ने रहेछ है। यो चाहिँ खोलेर हेर्दाखेरि यस्तो रहेछ है। एसी डिसी दुइटै रहेछ, एसीबाट पनि चल्ने रहेछ। त्यो भएपछि त घरको लागि पनि भयो होइन। यो हेरौँ, ए यो फ्रिजमा लाउने, यो डिसीबाट चाहिँ यो डाइरेक्ट रहेछ है। यो घरमा लाउँदाखेरि चाहिँ यो यहाँ जोडेर है यसरी जोड्नु पर्ने रहेछ। यो अहिले किनभने यो त कन्भर्टर हो, यसले त भइहाल्छ। यहाँ जोडेपछि प्राइस अनुसारको यहाँ जोडिहालौँ, लोड लियो है। ए अन। ल अब यो 1 लिटर पानी चाहिँ अब यहाँ हालेर हेरौँ। अहिले तातो छ, अब यो कस्तो हुन्छ हेरौँ न होइन, कति टाइम लाग्छ। मैले 10 डिग्री सेल्सियसमा राखिदिएको छु। अब यो चाहिँ क्रमिक रूपमा घट्दैछ, फास्ट घट्दैछ। अहिले 26 डिग्री सेल्सियसमा थियो होइन त्यो बोतलको ऊ चाहिँ, अहिले चाहिँ 24मा झरिसक्यो एकैछिन। हामीले कति 1-2 मिनट भयो होला चलाएको। अब हेरौँ न, घटेर नघटेर त्यत्तिकै थाहा हुन्छ होइन चिसो कस्तो हुनुभयो। खोलेर हेर्छु है त म। ओ यी कस्तो चिसो छ है, चिसो भएछ। आहा, ए यहाँ त आइसै जमिसकेको छ है। ए फास्ट रहेछ, सुपर फास्ट रहेछ है। ए आइसै जमिसकेको छ। पानी पनि चिसो भइसकेको छ। खोइ खाइहेरौँ है त। चिसो भइसकेको छ, खानालाई ठिक्क भइसकेको छ यतिमै चिसो है। ल तैपनि म राखिदिन्छु। यस फ्रिज चाहिँ पास। अब यो फेरि एउटा नयाँ प्याक है त, यसमा के छ यो पनि अनबक्सिङ गरेर हेरौँ है त। यो चाहिँ के भन्दा डिसीको डबल मोटर, डिसीबाट चल्ने होइन। यो चाहिँ हाम्रो ओभरल्यान्डिङको लागि पानीको सिस्टम, धारा अटोमेटिक खोल्ने अटोमेटिक बन्द हुने सिस्टमको लागि लिएर आएको। हामीलाई मेन चाहिने चाहिँ यो हो अहिलेको लागि। यो देखेर कतिलाई त थाहा भयो होला, तर कतिलाई थाहा नहुन पनि सक्छ। यो हो इन्भर्टर, 4000 वाटको इन्भर्टर, 4000 भिए, 4000 वाटको इन्भर्टर होइन। यसमा आउटपुट भोल्टेज पनि देखाउँछ, ब्याट्रीको भोल्टेज पनि देखाउँछ, डिजिटल सिस्टमको होइन। यहाँ आउटपुट यहाँ पनि छ, युनिभर्सल सकेट लाग्छ, यहाँ युएसबी, यो अन अफ स्विच, फ्यान है, ल यता नि फ्यान छ रहेछ। यसबाट चाहिँ चट्ट लाएर हामीले 4000 वाटसम्मको क्षमताको सामानहरू चलाउन सक्छौँ। अब 4000 भनेर 4000 क्षमताको चाहिँ सक्दैनौँ, 3000 वाटसम्मको चाहिँ मजाले चलाउन सक्छौँ यसबाट, यो इन्भर्टरबाट। त्यही भएर यो एकदम उपयोगी छ। हाम्रो गाडीमा सोलर सिस्टम छ, ब्याट्री छ, लिथियम आयन ब्याट्री, होइन। त्यही भएर यो मजाले जे पनि अब इन्डक्सन चुलो पनि चल्छ, ग्राइन्डर पनि चल्छ, कफी मेसिन पनि चल्छ, फ्यान टिभी सबै चल्छ अब यसबाट। आज चाहिँ अब हामी टेन्ट खोलेर हेर्ने विचारमा छौँ, घरमै टेन्ट खोलेर हेर्ने कस्तो हुँदो रहेछ है त। अब भर्याङ छैन, त्यही भएर यहाँ मेच राखेको छु। पहिला त यो लगाउनु पर्ने हो, यो यस्तो हो। ल यही हो टेन्ट। यो चाहिँ हाम्रो घर साइडबाट हेर्दा कस्तो देखियो। यो अब यहाँ यो भित्र ऊ रडहरू छ होइन, रडहरूले यो उचाल्नुपर्छ। म सबै बनाएर देखाउँछु ल। अब चाहिँ फेरि भित्र जाने, ए यो खोल्ने, यो चाहिँ यो डोरी यत्तिकै होस् है। अब यहाँ भित्र हेर त है, भित्र कस्तो छ भने भित्र अब चट्ट लगाएर यो नि खोल्न मिल्छ, अनि यो नि खोल्न मिल्छ है। अनि यहाँ मजाले उभिएर काम गर्न पनि मिल्छ। बाफे छ, बेला बेला सुकाउनु पर्छ भनेको थियो, त्यो स्टुल ल्याउ त छोरो। अहिले त अब यहाँ भर्याङ छैन राखे, फोकेला फेरि प्वाङ लाएर कता। ल यहाँ यो स्टिकहरू यहाँ छ। अब यो स्टिकहरू चाहिँ सबै यहाँ लगाएर हेर्छु अनि बाहिरबाट कस्तो देखिँदो रहेछ। ल यहाँ प्वाल पार दिनुभएछ, मिस्टेक होला यो सायद, यो प्वाल मिस्टेक हुनुपर्छ 100%, किनभने यतापट्टि छैन। अब यहाँ उक्लिन्छ है त, कस्तो डर लाग्दो रहेछ, पहिलोचोटि भएर हो कि। सुत्ने नै यहीँ हो मम्मी। अब यो हजुर झ्याल के त, अँ झ्याल राख्छु अब पख्नु है। अब सबैभन्दा छोटो चाहिँ यता भनेको थियो, सबैभन्दा छोटो चाहिँ यहाँ, यहाँ सबैभन्दा छोटो, त्योभन्दा लामो यो होला। अब सेकेन्डमा यो अब यहाँ, यो यहाँ। अब यो लामखुट्टे आउँछ भन्ने भयो भने पहिला यो चेन लगाइदिने, यो क्या लामो। अब झ्यालमा त चाहियो, लामखुट्टे चाहिँ बन्द गर्नु पर्यो भन्यो भने लामखुट्टे आउँछ नि त। ए अनि यो चाहिँ यहाँ पट्याएर राखिदिने यसरी। बाफे छ धेरै है। अब यतापट्टि हेर्छु है त, यतापट्टि पनि पहिला छोटो खालको यो हो, यो यहाँ, त्यसपछि यो चाहिँ अब यहाँ यो अलि बलियो बल्छेन, यो उतापट्टि राखेपछि यो सर्लक्क हुन्छ। अब यहाँ चाहिँ यो यहाँ गरिसकेपछि अब यहाँ अर्को चाहिँ यो ओछ्यान हालेर गर्नुपर्ने जस्तो छ। ल यो यस्तो, यो चाहिँ यतिको भइहाल्यो होइन।
यो चाहिँ यसरी खोलेर मजाले बस्न पनि मिल्ने रहेछ है। यहाँ लक रहेछ है, यता पनि छ। ल यसरी मजाले बसेर यो चाहिँ कस्तो भने यो यिनीहरू चित्त बुझेन भने यो अर्को सिलाउन नि मिल्ने रहेछ क्या यस्तो। अब सिलाउँदाखेरि त्यही त होला नि, पैसा टन्नु पर्ने होला। यहाँभित्र पनि चट्ट लाएर एउटा के यो रुम लाइट छ, कस्तो खालको भने ए आहा ए पुरा पुग्ने नै छ यो। ए ल मम्मी त्यहाँ बसेर हेरिरहनु भएको छ, भाइ उता फर्क्यो लाजाले, हाम्रो रोहित चाले त्यहीँ छन्। यहाँबाट ल सिन मजाले एक तला माथि बसेर जस्तो देखिहाल्दो रहेछ है। बत्ती मजाले पुग्ने नै बत्ती छ है। तर यहाँ ओस लागिसकेको छ, ओस परिसकेको छ। अब त्यो ओस सुकाउनु पनि पर्ने भयो। यहाँ यो के के हो के के हो, यो अलि रफ चाहिँ अलि रफ जस्तो लाग्यो। चार्जर पनि छ छन् तर किन यस्तो लुज हो। पकेटहरू पनि रहेछ, मोबाइलहरू राख्न यताउता सबै गर्नलाई हुन्छ है। जस राम्रो छ, ठिक छ। अब यो भर्याङ यसमा आउनु त आएको छ होइन, तर यो काम छैन क्या यो भर्याङ, यो युजलेस। यसमा राख्ने हो कि भर्याङ चाहिँ टक्क लगाएर यस्तो आएको बेलामा। ए अनि खोइ त अझ त टेक्दो रहन्छ, अनि के झुन्डेर जाने होइन, यतिको हुनुपर्ने नि। त्यही भएर काम छैन भने होला। ल ठिकै छ, टाइट भयो। अब यसमा हेर्नको लागि चाहिँ ठ्याक्कै यहाँ अन गर्नुपर्छ, यसले पावर सावर देखाउँछ कि देखाउँदैन होइन। यो त प्लास्टिकै हो, केही मिस्टेक त छैन होला है। हेरौँ है त। ओम नमः शिवाय। ल देखायो, यसमा 222-23 भोल्ट देखाइरहेछ, 13 भोल्ट यो उसमा ब्याट्रीको ऊ देखाइरहेछ, 13 भोल्ट। कन्भर्ट चाहिँ यसले आउटपुट 220 22 20 22 23 देखाइरहेछ। ल अहिले लोड ल्याएको छैन, त्यही भएर यसको आवाज पनि आएको छैन। अब यसबाट चाहिँ के चल्छ कि चल्दैन हेर्न पऱ्यो भने एउटा केही चिज लिएर आएर हेर्नुपर्छ। ल यो पास। अब एउटा फ्यान लिएर आएर हामी ट्राई गर्छौँ है त। ल आहा ए ए तिमीलाई होइन, no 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 no. ल ए मजाले ल आहा फ्यान चल्यो। यसले बिलो 25मा क्या, 25% भन्दा कम पावर सप्लाई भइरहेको देखाएको छ है। अब ब्याट्रीको त अब क्यापेसिटी त छ, टन्नै छ, ब्याट्री फुल भनेर यहाँ देखाइरहेको छ होइन। अब तर म एउटा ब्याट्री मेजरमेन्ट गर्ने एउटा डिभाइस पनि लिएर आउँछु। ल एसी फ्यान यस्तो मजाले चलिरहेपछि अब यो इन्भर्टर पनि सक्सेस भइहाल्यो। यो 50 वाटको मात्र हो यो एसी फ्यान चाहिँ हुन चाहिँ होइन, तर मजाले बिलो 25%मा चलिरहेछ है। आहा ल अब कस्तो देखिन्छ हेरौँ है त। टाढाबाट मेरो बिच चाहिँ हेर्दाखेरि ल सोलर यस्तो चट्ट लाएर आनन्दले देखिएछ। ल ल अब चाहिँ यो गाडीको लागि यो स्टेप पनि आइपुगेको छ है, यो स्टेप पनि आइपुगेको छ। यो स्टेपलाई अब हेरौँ है त, खोलेर हेरौँ है त, यो स्टेपले धान्छ कि धान्दैन। तिमी पनि ओपनिङ गर्ने हो अँ रोजी? हेर्दा त दामी छ, मेटलकै स्टेप हो यो। अहिले यहीँ होस्। ए आहा ए यस्तो गऱ्यो, यहाँ केही गर्नु पऱ्यो भने भित्र केही गर्नु पऱ्यो भने चट्ट लाएर ए मजाले धान्ने रहेछ। ल अरू पनि धेरै कुराहरू देखाउन बाँकी नै छ होइन, बिस्तारै देखाउँदै जाउँला त्यो चाहिँ।
के के हुन्छ, धेरै सामानहरू लिएर आएको छु। कसरी सेटअप गर्दै गर्दै जान्छु भने आज मैले त्यो इन्भर्टर टेस्ट गरे मात्र हो, त्यसलाई अब राम्रोसँग बनाएको छैन। भित्र ऱ्याक बनाइसकेपछि कसरी राम्रोसँग बलियो स्टडी त्यो नहल्लिने किसिमले बनाउनुपर्छ। त्यो बनाइसकेपछि फेरि फुल सेटअप गरिसकेपछि फेरि भिडियो कन्टिन्यू गरौँला नि है त।
यहाँसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.